श्रीमद्बाल्मीकिय_रामायण, अनुबादक बासुदेब भट्टराई, बालकाण्ड सर्ग 15। रावणले गर्दा दुःख पाइराखेका देवताहरू स्तुति गर्दछन् र भगवान विष्णु यिनलाई वर दिन्छन्। बुद्धिमान वेद जान्ने ऋष्यशृङ्गले केही बेरसम्म समाधि बाँधेर राजा दशरथको प्रश्नको उत्तर विचार गरे र समाधि छुटेर बाहिरी विषयको ज्ञान भएपछि राजालाई भन्न लागे, हे राजन, तपाईको पुत्रोत्पत्तिका लागि म अथर्व वेदका मन्त्रहरूद्वारा पुत्रेष्टि यज्ञ गराइदिन्छु। विधानपूर्वक यो यज्ञ गर्नाले अवश्य नै सिद्धि हुनेछ। यति भनेर महातेजस्वी ऋषिले पुत्रेष्टि यज्ञ गर्न थाले र वेदोक्त विधान अनुसार आगोमा होम गर्न लागे। यसपछि गन्धर्व, देवता, महर्षिहरू आफ्नो आफ्नो भाग लिन भनी जम्मा भएर सो यज्ञमा आए। विधिपूर्वक यस यज्ञमा जम्मा भएका यी सबै देवताहरू न्यायानुसार सृष्टिकर्ता ब्रह्मको नजिक गई यस प्रकारको कुरा गर्न लागे, हे भगवान, रावण नाम गरेको राक्षस तपाईको वरको प्रभावले हामी सबैलाई दुःख दिइरहेको छ। हामी पराक्रमद्वारा योसित लड्न असमर्थ छौँ। हे भगवान, तपाईले प्रसन्न भई यसलाई वर दिनुभएकोले हामी सबैले यस अत्याचारीको अत्याचार सधैँ खेपेर बस्नु परेको छ। यो दुर्बुद्धि तिनै लोकका बासिन्दालाई सताइरहेको छ। आफूभन्दा ठुलाको द्वेष गर्दछ र देवराज इन्द्रलाई समेत परास्त गर्न खोज्दछ। तपाईबाट वरदान पाउनाले उद्दण्ड भएको त्यो ऋषि, यक्ष, गन्धर्व, ब्राह्मण तथा असुर सबैलाई दुःख दिइरहेको छ। सूर्यको तापले समेत यसलाई केही हुँदैन। यसको नजिक हावा समेत जोरसँग चल्न सक्दैन। सदा लहर उठिरहने समुद्रलाई पनि यसलाई देख्न साथ अचल हुन्छ। यो डरलाग्दो रूप भएको राक्षसको हामीलाई ठुलो डर छ। तसर्थ हे भगवान, यसको वध निम्ति कुनै उपाय गरिदिनुहोस्। देवताहरूको प्रार्थना सुन्दा ब्रह्माले केही बेर विचार गरेर भने, त्यस दुरात्मा राक्षसलाई मार्ने उपाय पहिलेदेखि नै ठिक गराइराखेको छ। वर माग्ने समयमा त्यसले गन्धर्व, यक्ष, देवता तथा राक्षसहरूद्वारा मेरो मृत्यु नहोस् भन्ने वर मागेको थियो। मैले पनि त्यसको सो कुरा स्वीकार गरेथे। त्यसले मनुष्यद्वारा मर्न नपरोस् भन्ने वर मागेको थिएन, कारण यो मनुष्यलाई सानो सम्झन्थ्यो। तसर्थ मनुष्यको हातबाट नै यसको मरण हुनेछ। यसको मृत्युको अर्को कुनै उपाय छैन। ब्रह्माजीले भनेको यस्तो मिठो कुरा सुन्दा यस समयमा ती सबै देवता र ऋषिहरू ज्यादै प्रसन्न भए। यही मौकामा महातेजस्वी विष्णु भगवान पनि त्यहीँ आइपुगे। यिनले हातमा शङ्ख, चक्र, गदा लिएका तथा पीताम्बर वस्त्र पहिरिएका थिए। जसरी सूर्यनारायण बादलमाथि चढेर आउँछन्, त्यसै गरी विष्णु भगवान पनि गरुडमाथि चढेर आएका थिए। यिनले चहकिलो सुनको बाजु पहिरेका थिए। यिनलाई देख्न साथ सबै देवताहरू स्तुति गर्न लागे। ब्रह्मासित भेट गरी विष्णु भगवान उनिनेर बस्न साथ सबै देवताहरू बडो नम्र भई उनको स्तुति गर्दै भन्न लागे, हे विष्णु, समस्त संसारको कल्याणका लागि हामी तपाईसित एउटा कुराको प्रार्थना गर्दछौँ। त्यो यो हो, धर्मात्मा महादानी महर्षि समानका तेजस्वी अयोध्याका राजा महाराज दशरथ री, श्री र कीर्ति समानका तीन रानी छन्। तपाई आफ्नो चार भाग गरेर यी रानीहरूका छोरा भई जन्मने कुरा स्वीकार गर्नुहोस्। मनुष्यका अवतार धारण गरेर बढिराखेको समस्त संसारको शत्रु देवताहरूले समेत मार्न नसक्ने रावणलाई युद्धमा मारिदिनुहोस्। यो मूर्ख राक्षस ज्यादै बल भएकोले देवता, गन्धर्व, सिद्ध तथा ऋषिहरूलाई दुःख दिइरहेको छ। यस दुष्टले ऋषि, गन्धर्व तथा अप्सराहरूलाई नन्दन वनमा क्रीडा गरिरहेको बेलामा मारिदियो। हामी सिद्ध, गन्धर्व, यक्षहरू र मुनिहरूलाई साथमा लिई उसको वधको निम्ति तपाईको शरणमा पर्न आइराखेका छौँ।
हे शत्रु नाश गर्ने भगवान, तपाई नै हामी सबैका सर्वश्रेष्ठ रक्षक हुनुहुन्छ। यस देवताको बैरी रावणलाई मार्नको निम्ति तपाईले मानिसको अवतार लिनु पर्यो। यस प्रकारसँग देवताहरूका ईश्वर विष्णु भगवानको सबै देव देवताले स्तुति गरे। समस्त संसारले मान्नुपर्ने विष्णु भगवान धर्मपूर्वक उपस्थित भइराखेका ब्रह्मालाई आफ्नो अगुवा बनाएका देवताहरूलाई भन्न लागे, हे देवता हो, अबलाई कुनै प्रकारको डर नल्याऊ। तिमीहरूको कल्याण हुनेछ। तिमीहरूको भलोको लागि छोरा, नाति, अमात्य, मन्त्री, भाइ बन्धुसहित कसैले जित्न नसक्ने देवता तथा ऋषिहरूको मनमा डर उत्पन्न गराउने यस दुष्ट राक्षसलाई युद्धमा मारिदिनेछु र 11,000 वर्षसम्म यस पृथ्वीको पालन गरेर मनुष्य लोकमा वास गर्नेछु। विष्णुले देवताहरूलाई यस प्रकारको वर दिए, कारण यिनी आफ्नो इच्छा अनुसार जन्म धारण गर्न सक्दछन्। यसपछि विष्णु भगवान मनुष्य लोकमा आफूले सो जन्म लिन सुहाउने ठाउँ खोज्न लागे। भगवानले आफ्नो चार रूप बनाएर राजा दशरथलाई आफ्नो पिता बनाउने निश्चय गरे, अर्थात् दशरथको छोरो भएर जन्मने विचार गरे। यो कुरा थाहा पाएपछि देवता, ऋषि, गन्धर्व, रुद्र तथा अप्सराहरू दिव्य स्तुतिले मधुसूदन भगवानलाई प्रसन्न गराउन लागे। हे प्रभु, वर पाउनाले उद्धत भइराखेको अतिशय तेजस्वी अहंकारी देवताहरूको शत्रु, साधु तपस्वीहरूको बैरी तथा यिनीहरूको मनमा सदा भय उत्पन्न गराउने परमपराक्रमी सबैलाई दुःख दिने रावणको सेना बन्धुवर्गसहित विनाश गरेर निश्चिन्त भई इन्द्रद्वारा पालन गरिएको दोष पाप केही पनि नभएको स्वर्गमा फेरि फर्केर जानुहोला।